안녕하십니까, नमस्कार, सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र तपाईहरूलाई के को बारेमा भिडियो चाहिन्छ, कस्तो भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यो अनुसार पनि म भिडियोलाई निरन्तर लिएर आइरहनेछु। र यति भन्दै आजको भिडियोतिर लागौँ। मैले हिजो तपाईहरूको लागि 놓치다 र 떠나다को बारेमा केही फरक, कतिखेर प्रयोग हुन्छ, यिनीहरू चाहिँ कतिखेर प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने, कस्तो कुरामा प्रयोग गर्दाखेरि 놓치다को अथवा 떠나다को प्रयोग हुन्छ भने तपाईहरूले बुझ्ने गरी एउटा भिडियो बनाएर हिजो लिएर आएको थिएँ। आज त्यसकै उस्तै अर्थ लाग्ने 놓치다, 떠나다, 해어지다, 빠지다 भनेको तपाईँको उस्तै अर्थ लाग्ने, अर्थ चाहिँ उस्तै लाग्छ तर यिनीहरूको प्रयोग चाहिँ फाल्टै फाल्टै ठाउँमा हुन्छ, फाल्टै फाल्टै कुरामा हुन्छ हैन। यिनीहरूको प्रयोग चाहिँ भिन्दै भिन्दै तरिकाले प्रयोग हुन्छ। हिजो तपाईँको 놓치다 र 떠나다को केही फरक छुट्याएर लिएर आएको थिएँ भने आज चाहिँ 해어지다 र 빠지다को केही फरक छुट्याएर लिएर आएको छु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। हिजो चाहिँ मैले यो चाँडै शब्दको उस्तै अर्थ लाग्ने शब्दको चाहिँ तपाईँहरूलाई एउटै भिडियोमा किन समेटिनँ भने, एउटै भिडियोमा किन बनाइनँ भने तपाईँहरूलाई बुझ्नलाई गाह्रो हुन्छ, तपाईँहरूलाई बुझ्नलाई अलिकति गाह्रो हुन्छ भन्ने तरिकाले चाहिँ तपाईँहरूले हैन अब पढ्दाखेरि छोटो तरिकाले दिमागमा बस्ने गरी पढ्नुहोस् न, किन धेरै पढेर त्यो समय मात्रै किन खेर फाल्ने, छोटो तरिका, छोटो भिडियो हेर्ने, दुई तिनवटा हेर्ने, तर त्यसलाई चाहिँ दिमागमा मजाले नबिर्सिने तरिकाले पढ्ने, त्यो तरिकाले चाहिँ तपाईँहरूलाई त्यस्तै नै पढ्नुहोस् भन्ने तरिकाले चाहिँ तपाईँहरूको लागि आज मैले 해어지다 र 빠지다को केही मात्रामा कतिखेर प्रयोग गरिन्छ, कुन बेला प्रयोग गरिन्छ, कस्तो कुरामा चाहिँ प्रयोग गरिन्छ भनेर तपाईँहरूलाई यसको उदाहरणसहित फरक लिएर आएको छु। यिनीहरूको परिभाषासहित हामी हेर्छौँ। सुरुमा अब हामी 놓치다 भनेको छुट्नु, हिजोको कुरालाई पनि एकचोटि हामी सम्झ्यौँ अनि लास्टमा पनि हिजोको परिभाषालाई हामी हेर्छौँ है त। 놓치다 भनेको छुट्नु अथवा गुमाउनु। तपाईँले 놓치다 भनेको चाहिँ छुट्नु अथवा गुमाउनु। 놓치다लाई तपाईँले छुट्नु भन्दा नि छुट्याउनु भन्दाखेरि अझ राम्रो हुन्छ, अझ बेस्ट हुन्छ। त्यसमा चाहिँ 놓치다 भनेको छुट्याउनु अथवा गुमाउनु। तपाईँले कुनै अवसरहरू गुमाउनुलाई 놓치다 भनिन्छ भने, अनि अर्को भनेको छुट्याउनु भनेको चाहिँ कस्तो कुरा भने तपाईँले कुनै पनि स्थानमा चाहिँ तोकेको समय, त्यो स्थानमा चाहिँ तोकेको समयमा नपुग्दा, तोकेको समयमा नपुगेर तपाईँले त्यो गाडी तोकेको समयमा नपुग्दाखेरि त्यो गाडीहरूले तपाईँलाई छोड्नुलाई चाहिँ 놓치다 हुन्छ। कुनै पनि समयमा एउटा उदाहरणको लागि, समयभन्दा एउटा उदाहरणको लागि तपाईँहरूलाई एउटा उदाहरण दिउँ। तपाईँ भोलि पोखरादेखि काठमाडौँ जानुहुन्छ है त। तपाईँ भोलि चाहिँ पोखरादेखि काठमाडौँ जानुहुन्छ अथवा काठमाडौँदेखि बिर्तामोड आउनुहुन्छ, कतैतिर आउनुहुन्छ, तर तपाईँको त्यो टिकट चाहिँ 7 बजेको छ। तपाईँ अब बिहान ढिलोसम्म सुत्नुभयो, धेरै समयसम्म सुत्नुभयो, तपाईँ उठ्दाखेरि 7:30 भएको थियो। तपाईँले टिकट काट्नुभएको काउन्टरसम्म आइपुग्दा, गाडी हिँड्ने ठाउँसम्म आइपुग्दा तपाईँको 8 बज्यो। तपाईँको 7 बजेको टिकटको गाडी चाहिँ त्यो गाडी 7 बजे टिकट भएको गाडी चाहिँ गयो क्या, तपाईँलाई छोडेर गयो, तपाईँले त्यो गाडी चाहिँ छुटाउनु भयो। त्यस्तो समयमा चाहिँ 놓치다को प्रयोग हुन्छ भने अर्को 떠나다 भनेको चाहिँ कुनै एक स्थानबाट अर्को स्थानतिर छुट्नुलाई 떠나다 भनिन्छ। कुनै एउटा स्थान, यसमा चाहिँ स्थान के तपाईँको एउटा स्थानबाट अर्को स्थानतिर प्रस्थान गर्नुलाई चाहिँ 떠나다 भन्छ। जस्तो तपाईँ भनौँ न काठमाडौँबाट कोरियाको प्लेन गइरहेको छ भनौँ न, तपाईँको एउटा स्थानदेखि त्यो चाहिँ प्लेन गइरहेको भयो नि त, त्यसमा चाहिँ तपाईँको त्यस्तो एउटा स्थानदेखि अर्को स्थानमा छुट्नुलाई चाहिँ 떠나다को प्रयोग गरिन्छ। अनि 해어지다 र 빠지다को आज हामी हेर्छौँ मजाले, अनि लास्टमा यिनीहरूको सबै एकैचोटि हेर्छौँ। सुरुमा राखिएको छ 해어지다। 해어지다 भनेको छुट्नु, तपाईँलाई 해어지다 भनेको छुट्नु, एक नम्बरमा रहेको छ 해어지다 भनेको छुट्नु। यो भनेको चाहिँ तपाईँहरू मानिसहरू क्या, यसमा चाहिँ मानिसहरू एक आपसमा भेटघाट भएर छुट्नुलाई भनिन्छ। तपाईँहरू यो चाहिँ 해어지다 भनेको चाहिँ मानिसहरू छुट्नु, मानिसहरू पनि कसरी छुट्नु भने एक आपसमा भेटघाट भइसकेपछि छुट्नुलाई 해어지다 भनिन्छ। यसको उदाहरण हेरौँ अब मजाले। हामी यो यसको उदाहरण हेरिसकेपछि केमा जान्छौँ भने 빠지다मा जान्छौँ। फोगी उदाहरण एमा रहेको छ 지난주에 भनेको गत हप्ता, गत हप्ता अथवा बितेको हप्ता भनौँ न। 지난주에 गत हप्ता अथवा बितेको हप्ता। होइसिगे भनेको कम्पनीको पार्टीमा, मान्नान भेट्न, कम्पनीको पार्टीमा चाहिँ मान्नान भेट्ने, भेटेको, मान्नान भनेको भेट्न भनेपछि भेटेको। छिङ्गु आएको भनेको साथीसँग। हेअजिगी आसी ओस भनेको छुट्टिनलाई गाह्रो भएर अथवा छुट्नलाई गाह्रो भएर नुनमुरी भनेको, नुन भनेको आँखा, मूल भनेको पानी, दुइटालाई एकैचोटि भन्दा नुनमुरी, आँखाको पानी भनेपछि आँसु भनिन्छ त्यसलाई चाहिँ आँसु। नुनमुरी भनेको आँसु, वासयो भनेको आयो अथवा आएको थियो, आयो अथवा आएको थियो भनिएको छ। यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ के भनेको छ भने यो भनेको त तपाईँको छिनान्ज्यू गत हप्ता साथ कम्पनीको पार्टीमा चाहिँ साथ कम्पनीको पार्टीसम्म कम्पनीको पार्टीमा साथीसँग उसले एउटा साथीसँग भेट भएछ। भेट भइसकेपछि उनीहरू दुईजना छुट्न चाहिँ गाह्रो भयो क्या। उनीहरू दुईजना छुट्नलाई चाहिँ गाह्रो भएर उसको चाहिँ आँखाबाट आँसु आयो अरे। यो भनेको चाहिँ तपाईँहरूको पछाडि आँखाबाट आँसु आओस् या नआओस् त्यतातिर हामीले याद गर्ने होइन। यसमा हामीले बुझ्ने भनेको छिनान्ज्यू कम्पनीको पार्टीमा चाहिँ उनीहरू भेटिसकेको थियो क्या। भेट भइसकेपछि चाहिँ उनीहरू भेट भएपछि चाहिँ छुट्टिनु हेअजिदा, छुट्टिनुलाई चाहिँ हेअजिदा भनिँदो रहेछ तपाईँको। यसरी हामीले ठ्याक्कै तपाईँले हेअजिदालाई हेर्ने, पछाडि आँसु आओस् या हाँसोस् त्यो तपाईँहरूले मतलब नगर्ने, अगाडि उनीहरू कुनै मान्छेहरू भेट भइसकेपछि छुट्टिने अवस्थालाई चाहिँ हेअजिदा भनिँदो रहेछ। भेट भइसकेपछि छुट्टिनुलाई चाहिँ हेअजिदा भनिँदो रहेछ। फेरि एकचोटि उदाहरणलाई म मजाले पढिदिन्छु। छिनान्जुए होइसिगे मान्नान छिङ्गु हागो हेअजिगी आसिहोस नुनमुरी वासयो भनेको गत हप्ता कम्पनीको पार्टीमा साथीसँग भेटेर साथीसँग सरी गत हप्ता कम्पनीको पार्टी भनौँ न, होइसिक भनेको कम्पनीको पार्टीमा चाहिँ भेटेको साथीसँग, हरू नभनौँ साथीसँग छुट्टिनलाई गाह्रो भएर उसको आँखाबाट आँसु आयो अथवा आएको थियो। नुनमुरी वासय भनेको आँसु आएको थियो भनिएको छ यहाँ, आयो अथवा आएको थियो भनेको छ। अनि अर्को उदाहरण बीमा रहेको छ, हाङ्गुक सारामदुरी हेअजिल्ते खाची फाबुल मगयो। हाङ्गुक सारामदुरी हेअजिल्ते खाची फाबुल मगयो भनेको कोरियाको मान्छेहरू छुट्टिने बेला सँगै भात खान्छन्। कोरियाको मान्छेहरू चाहिँ उताको सांस्कृतिक चाहिँ उताको हुनु उताको चलन एउटा सांस्कृतिक चाहिँ के रहेछ भनौँ न, उनीहरू चाहिँ कोरियाको मान्छेहरू चाहिँ छुट्टिने बेला सँगै खाना खाँदो रहेछ क्या। छुट्टिने बेला एकचोटि सँगै खाना खान्छन्, अब के गर्छन् छुट्टिने बेला चाहिँ सँगै खाना खाँदो रहेछ। यो भनेको त उनीहरू यहाँ चाहिँ के भनेको छ भने, यहाँ चाहिँ के भनिएको छ भने कोरियाको मान्छेहरू छुट्टिने बेला सँगै भात खान्छन्। उनीहरू भेट भइसकेपछि छुट्टिने हो, उनीहरू त भेट भइसकेपछि छुट्टिनु हो नि त, नत्र भेट नभइकन त सँगै भात खाँदैन नि त। उनीहरू भेट भइसकेपछि छुट्टिनुलाई चाहिँ कुनै मानिसहरू भेट भइसकेपछि छुट्टिनुलाई हेअजिदा भनिँदो रहेछ। अब हामी पाजिदामा जाउँ। पाजिदा भनेको छुट्नु, हेअजिदा भनेको पनि छुट्नु, पाजिदा भनेको छुट्नु। हेअजिदा चाहिँ के थियो भने मान्छेहरूसँग भेट भइसकेपछि छुट्नुलाई हेअजिदा भनिँदो रहेछ। तपाईँहरूले मजाले बुझ्दाखेरि भनेको पाजिदा भनेको चाहिँ तपाईँको छुट्नु अथवा सहभागी नहुनु क्या। कुनै पनि कार्यक्रम तथा भेलामा छुट्नु वा सहभागी नहुनुलाई पाजिदा भनिन्छ। तपाईँ यो पाजिदा भनेको चाहिँ छुट्नु अथवा सहभागी नहुनु। तपाईँहरू कुनै भेला अथवा कार्यक्रम कुनै समूहमा तपाईँहरू सहभागी नहुनु अथवा त्यसमा नजानु, जानु भएन भने सहभागी हुनु भएन, त्यसमा तपाईँहरू छुट्नुभयो होइन। अनि अर्को भनेको के लाग्छ भने अर्को चाहिँ के छ भने मान्छेहरूसँग भेट नभइकन पनि छुट्नुलाई पाजिदा नै प्रयोग हुन्छ। तपाईँहरू भनौँ न मान्छेहरूसँग अब भेट्ने कुरा गर्नुभयो तर भेट्न सक्नु भएन क्या, फोनबाटै ल ठिकै छ अर्को पालि भेटौँला भनेर तपाईँहरूले बिदा माग्नुभयो, फोनबाटै बिदा माग्नुभयो। त्यस्तो भेट नभइकन छुट्टिनुलाई पनि पाजिदा भनिँदो रहेछ। मानिसहरूसँग भेट भएर छुट्टिनुलाई चाहिँ हेअजिदा भनिन्छ। अब यसको मजाले एकचोटि परिभाषालाई हेरौँ। कुनै पनि कार्यक्रम तथा भेलामा छुट्नु वा सहभागी नहुनु, यहाँ नहुनु लेखिएको रहेछ, सहभागी नहुनुलाई चाहिँ पाजिदा भनिँदो रहेछ। कुनै पनि समूह भेला अथवा कार्यक्रमहरूमा तपाईँहरू सहभागी नहुनु अथवा त्यो कार्यक्रममा तपाईँहरू छुट्नु होइन। अनि अर्को भनेको के भनिन्छ भने तपाईँहरू कोही मान्छेहरूसँग भेट नभइकन छुट्नु, तपाईँहरू कोही मान्छेसँग भेट नभइकन छुट्नु। अब तपाईँ भेट्नलाई जानु आँट्नु भएको थियो तर तपाईँको केही काम पऱ्यो, तपाईँ भेट्न जान सक्नु भएन, फोनबाटै बिदा माग्नुभयो, ल तपाईँ जानुहोस् भोलि अर्कोचोटि भेटौँला भनेर तपाईँले बिदा माग्नुभयो, तपाईँहरू फोनबाटै छुट्टिनु भयो क्या। त्यस्तो कुरालाई चाहिँ पाजिदा भनिँदो रहेछ। यसको आफू उदाहरणहरू उदाहरणमा रहेको छ, सरी, यहाँ छेउछाउ कुकुर धेरै कराइरहेको छ, डिस्टर्ब भयो होला तपाईँहरूलाई पढ्नलाई। त्यो पनि यस आजको लागि चाहिँ माफी माग्न चाहन्छु सबैजनासँग। अब हामी उदाहरणमा हेरौँ। उदाहरण एमा रहेको छ छिनान्जुए थोयो इरे। छिनान्जुए थोयो इरे भनेको गत हप्ता शनिबारमा, गत हप्ताको शनिबारमा छोदेहान भनेको निमन्त्रण गरेको, निमन्त्रण भएको अथवा निमन्त्रण गरिएको, बोलाइएको भनौँ न। होइसिक भनेको, होइसिके भनेको कम्पनीको पार्टीमा पाजेसय भनेको छुटे अथवा छुटेको थिए भनौँ न, छुटे अथवा छुटेको थिए भनिएको छ यहाँ। छिनान्जुए थोयो इरे छोदेहान होइसिगे पाजेसय भनेको गत हप्ताको शनिबारमा निमन्त्रण गरिएको कम्पनीको पार्टीमा चाहिँ छुटे भनिएको छ क्या। ऊ चाहिँ त्यहाँ त्यो पार्टीमा त्यो एउटा कार्यक्रम भनौँ, एउटा प्रोग्राम जस्तो पार्टी भनौँ, त्यसमा चाहिँ ऊ सहभागी हुन सकेन, त्यसमा जान सकेन, ऊ त्यसमा छुट्यो। त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई पाजिदाको प्रयोग गरिन्छ। कुनै पनि कार्यक्रम, समूह अथवा भेलामा तपाईँ पुग्न सक्नु भएन, त्यो सहभागी हुन सक्नु भएन, त्यो कार्यक्रमहरूमा तपाईँ छुट्नुभयो, त्यस्तो कुरामा चाहिँ पाजिदाको प्रयोग हुन्छ। अनि मान्छेहरूसँग भेट नभइकन छुट्टिनुलाई पनि पाजिदै भनिन्छ। भेट नभई भन्नाले कस्तो भने तपाईँ भेट्न जान आँट्नु भएको थियो, तर तपाईँको कुनै काम पऱ्यो, कुनै समस्या भयो, तपाईँले फोनबाटै कल गरेर बिदा माग्नुभयो, तपाईँहरू फोनबाटै छुट्टिनु भयो, त्यस्तो कुरामा चाहिँ पाजिदाको प्रयोग गरिन्छ। उदाहरण बीमा हेरौँ। अझै छन्यगे, अझै छन्यग भनेको हिजो साँझमा, अझै छन्यगे भनेको हिजो साँझमा, होइसिगी इससयो, होइसिगी इससयो भनेको हिजो साँझमा कम्पनीको पार्टी थियो, कम्पनीको पार्टी थियो। खुरन्दे तर छनुन म चाहिँ छिङ्गुरुल भनेको साथीलाई मान्नार भनेको भेट्न, खागी तैमुने भनेको जाने भेट्न जाने कारणले, भेट्न अथवा गएको कारणले अथवा जाने कारणले पाजेसय भनेको छुटे अथवा छुटेको थिए भनिएको छ। यहाँ चाहिँ ऊ चाहिँ हिजो बेलुकाको कम्पनीको पार्टी थियो, होइसिक भनेको कम्पनीको पार्टी हो, कम्पनीको पार्टी थिएछ अथवा थियो, तर त्यसमा चाहिँ ऊ जान सकेन क्या, ऊ चाहिँ साथीलाई भेट्न जानुपर्ने भयो र त्यो कम्पनीको पार्टीमा ऊ छुट्यो। त्यो एउटा कम्पनीको पार्टीमा एउटा भनौँ न कार्यक्रम, यो कम्पनीको एउटा सँगै खाना खाने, केही अब रक्सी पिउने, उताको भनेको कम्पनीको भनेको सुल हान्जन मासिसयो भनिन्छ, त्यो भनेको चाहिँ रक्सी एक कप पिउने भनिन्छ। त्यसलाई चाहिँ उता कोरियाको कम्पनीहरूले रक्सी पिउने एउटा पार्टी हुन्छ, हप्तामा अथवा महिनामा एकचोटि गर्छन्। त्यस्तोमा चाहिँ ऊ जान सकेन, साथीलाई भेट्नु जानुपर्ने कारणले चाहिँ ऊ जान सकेन, त्यही भएर त्यो एउटा सहभागी हुन सकेन, एउटा प्रोग्राम एउटा भेलामा ऊ सहभागी हुन सकेन। त्यस्तो अवस्थामा तपाईँको पाजिदाको प्रयोग हुन्छ। फेरि एकचोटि हामी उदाहरणलाई हेरौँ। अझै छन्यगे होइसिगी इससयो खुरन्दे छनुन छिङ्गुरुल मान्ना र खागी तैमुने पाजेसयो भनेको हिजो बेलुका अथवा हिजो साँझमा कम्पनीको पार्टी थियो, तर म चाहिँ साथीलाई भेट्न जाने कारणले छुटेँ, त्यो कम्पनीको पार्टी चाहिँ ऊ छुट्यो। यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ त पाजिदाको प्रयोग हुन्छ। पाजिदा भनेको पनि छुट्नु, हेअजिदा भनेको पनि छुट्नु, तनादा भनेको पनि छुट्नु, अनि अर्को नोचिदा भनेको पनि छुट्नु। यी चारै शब्दको अर्थ एउटै छुट्नु भन्ने लाग्छ। यिनीहरूको प्रयोग भनेको चाहिँ फाल्टै फाल्टै हुन्छ, तर अर्थ चाहिँ एउटै हुन्छ। छुट्नु भन्ने अर्थ लाग्छ भने यिनीहरूको प्रयोग चाहिँ कस्तो बेलामा छुट्ने, कुन टाइममा छुट्ने भनेर यिनीहरूको प्रयोग चाहिँ फाल्टै फाल्टै हुन्छ। तपाईँलाई हिजो पढेको एकचोटि नोचिदा र तनादाको एकचोटि सारांश हेरौँ, परिभाषा। हिजो हामीले के पढेको थियौँ त? नोचिदा, तनादा। आज हामीले हेअजिदा र पाजिदा पढ्यौँ। हिजो नोचिदा र तनादा पढेको थियौँ। नोचिदा भनेको छुट्नु अथवा छुट्याउनु, तपाईँले छुट्नु भन्दा नि छुट्याउनु भन्दा बेस्ट हुन्छ। अनि अर्को भनेको गुमाउनु, कुनै अवसरहरू गुमाउनु लाग्छ। तनादा भनेको छुट्नु, कुनै पनि स्थानबाट अर्को स्थानमा छुट्नुलाई तनादा भनिन्छ। एक नम्बर नोचिदा छुट्याउनु। नोचिदा भनेको छुट्नु खास, तर तपाईँले छुट्याउनु भन्दाखेरि अझ मजाले सजिलै बुझ्न सक्नुहुनेछ। नोचिदा भनेको छुट्याउनु, यो भनेको कुनै आफ्नो गन्तव्य स्थान, त्यो गन्तव्य स्थानमा चाहिँ तोकेको समयमा नपुगेर गाडीहरूले छोड्नु क्या, गाडीहरूले छोड्नु, तपाईँले त्यो गाडी तपाईँले छुटाउनु भयो, त्यो तोकेको समयमा जाने गाडीले चाहिँ त्यो तोकेको समयमा जाने गाडी चाहिँ तपाईँले छुटाउनु भयो क्या। त्यस्तो बेलामा चाहिँ नोछिदाको प्रयोग गरिन्छ। अनि कुनै अवसर गुमाउनुलाई नोछिदाको प्रयोग गरिन्छ। तपाईँहरूले मजाले बुझ्नको लागि हिजोको भिडियो हेर्न सक्नुहुनेछ। अर्को 2 नम्बर छ तनादा। तनादा भनेको छुट्नु, कुनै पनि एक स्थानबाट अर्को स्थानमा छुट्नुलाई तनादा भनिन्छ। कुनै पनि एउटा स्थानबाट अर्को स्थानमा छुट्नुलाई चाहिँ तनादा भनिँदो रहेछ क्या। जस्तो तपाईँको के छ भने काठमाडौँबाट उता दमक, काठमाडौँबाट दमक गाडी गइरहेको छ, काठमाडौँबाट चाहिँ गाडी हिँड्यो दमक आउँदैछ, त्यहाँ एउटा काठमाडौँबाट चाहिँ दमकको लागि एउटा गाडी छुट्यो नि त, त्यहाँदेखि एउटा स्थानदेखि अर्को स्थानको लागि गाडी हिँड्यो, यस्तो बेला चाहिँ तपाईँको तनादाको प्रयोग गरिन्छ। सबैजनाले राम्ररी अध्ययन गर्नुहोला। यो चारवटा शब्दको अर्थ उस्तै भए पनि प्रयोग चाहिँ छुट्टै छुट्टै तरिकाले गरिन्छ। त्यही भएर सबैजनाले राम्रोसँग पढ्नुहोला, अलिकति कन्फ्युज हुने मिनिङहरूमै पर्छ यिनीहरू। त्यही भएर सबैजनाले राम्रोसँग पढ्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र लाइक र कमेन्ट पनि गर्नुहोला। यति भन्दै भोलि अर्को भिडियोमा भेटौँला।